हामीलाई रगत नखानु, त्यस्तै गरेर बोसो पनि नखानु भनिकन त्यहाँ भनिएको छ। हामी प्रभु येशूलाई चिन्ने व्यक्तिहरूले रगतदेखि तर्किन्छौँ, तर बोसो फेरि खाइदिन्छौँ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ भोजन पेटको निम्ति। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 13 पदमा भोजन चाहिँ पेटको निम्ति हो भनिकन पवित्र बाइबलमा भनिएको छ। यो खण्डलाई म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, भोजन पेटको निम्ति र पेट भोजनको निम्ति, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति हुनुहुन्छ भनिकन यस खण्डमा स्पष्ट गरिएको छ। र भोजन पेटको निम्ति र पेट भोजनको निम्ति। यो पेट चाहिँ हाम्रो जस्तो मोटरसाइकलको पेट्रोल ट्याङ्क जस्तै हो, यानि गाडीको पेट्रोल ट्याङ्क यानि डिजेल ट्याङ्क जस्तो नै हो। प्रियहरू, यो पेटभित्र हामी जे कुराहरू हाल्दछौँ त्यहीबाट हाम्रो शरीरलाई शक्तिहरू मिल्दछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले के पेटभित्र हाल्दैछौँ त्यो कुराहरू सम्बन्धी हामी होसियार हुनपर्छ। एकपटकको कुरा हो, प्रशान्त तामाङ भाइ जो इन्डियन आइडल हुनुहुन्थ्यो, उहाँ काठमाडौँमा सुटिङको लागि आउनुभएको थियो। उहाँले मेरो कार एक हप्ता चलाउनको लागि माग्नुभयो र उहाँहरूले सुटिङ सक्नुभयो। सुटिङ सकेर फर्किनुभन्दा अगाडि उहाँहरूले विचार गर्नुभएछ कि अब फुल ट्याङ्क पेट्रोल हालिदिनु पर्यो भन्ने चाहिँ उहाँले सम्झिनु भएछ र त्यहाँ पेट्रोल पम्पमा गएर फुल ट्याङ्क पेट्रोल हालिदिनुहोस् भनेर भन्दाखेरि त्यो पेट्रोल हाल्ने जो मानिसहरू थिए, त्यहाँ स्टाफहरू थिए, उनीहरूले प्रशान्त तामाङ भाइलाई यसो देखेपछि ऊ प्रशान्त तामाङ, प्रशान्त तामाङ भनेर चाहिँ हेरेछन्। हेर्दाखेरि पेट्रोल हाल्नुपर्ने डिजेल हालिदिएछ र उहाँहरूले मतर्फ गाडी कुदाउँदै चलाउँदै निकै ओरी आउँदाखेरि गाडी घ्याचा घ्याचा गरेर चाहिँ गाडी रोकिन सुरु गरेछ। त्यो पछि गाडी चल्दै चलेन रहेछ र उहाँहरूले हरेक प्रकारले मेकानिकहरू बोलाउनु भएर उ गर्दाखेरि त पेट्रोल ट्याङ्कमा खासमा डिजेल हालिएको रहेछ र पेट्रोल ट्याङ्कमा डिजेल हालिएको कारणले गर्दाखेरि गाडी चलेन यानि गुडेन। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ फेरि त्यहाँबाट उहाँहरूले सबै डिजेल बाहिर निकाल्नु भएछ, इन्जिन सफा गर्नुभएछ, पेट्रोल हाल्नु भएर त्यो पछाडि लिएर आउनुभयो र मलाई भन्दै हुनुहुन्थ्यो, आज त्यो पेट्रोल पम्पको मानिसहरूले बिजोग पारिदियो पास्टर बाबु, हामीले त तपाईँको गाडीमा फुल ट्याङ्क पेट्रोल हालिदिनु पर्यो भनेको त हामीले पनि याद गरेनौँ, उनीहरूले त डिजेल पो हालिदिएछ भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यो समयपछि मेरो गाडी अलिक गचाक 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 गर्न सुरु गर्यो र धेरै समय पछिसम्म हामीले त्यो गाडीको इन्जिनलाई सफा गरी नै राख्नु पर्यो। र यो जुन कुराको लागि जुन गाडी बनिएको छ, पेट्रोलको लागि बनिएको गाडीमा पेट्रोलै जान्छ, डिजेल हालिएको खण्डमा फेरि चल्दैन रहेछ, फेरि डिजेल गाडीमा पेट्रोल हालिएको खण्डमा त्यहाँ पनि चल्दैन रहेछ। त्यसले गर्दाखेरि जसरी भोजन पेटको निम्ति र पेट भोजनको निम्ति भने जस्तै हाम्रो शरीर जुन प्रकारको भोजनको लागि बनिएको हो त्यही प्रकारको भोजन हाम्रो शरीरमा हामीले हालेनौँ भने हाम्रो स्वास्थ्य राम्रोसँगले चल्दैन। प्रियहरू, स्वास्थ्यले धोका दिन सक्दछ। र पवित्र बाइबलको लेबीको पुस्तक 7 अध्यायमा हामीलाई रगत नखानु, त्यस्तै गरेर बोसो पनि नखानु भनिकन त्यहाँ भनिएको छ। हामी प्रभु येशूलाई चिन्ने व्यक्तिहरूले रगतदेखि तर्किन्छौँ, तर बोसो फेरि खाइदिन्छौँ। तर बोसो भन्नाले अब मासुसँगै मिसिएर आएको बोसो भन्दा पनि छुट्टै जो बोसो हुन्छ, खसीमा होस् यानि कुनै पनि पशु मार्दाखेरि तपाईँले त्यहाँ बोसो छुट्टै बोसो प्याक प्याक निक्लेको बोसोहरू देख्नुहुन्छ। त्यो प्रकारको बोसो तपाईँले खानुभएको खण्डमा शरीर बिगार्दछ। र परमेश्वरको वचनमा जे कुरालाई निषेध गरिएको छ ती कुराहरू हामीले खानु हुँदैन भनिकन बाइबलको वचनले हामीलाई स्पष्ट गरेको छ। र हामीले रगत खाँदैनौँ, तर प्राय इसाईहरूले बोसो चाहिँ हामीले खाएको देख्दछौँ। म स्वयंले पनि बोसो नै मन पराउँदछु। तर जब मैले लेबीको पुस्तक 7 अध्यायलाई स्पष्ट बुझेँ, रगत र बोसो नखानु भन्ने पद जब मैले पढेँ, त्यो पछि मासुमा मिसिएर आएको बोसो हो भने ठिकै छ, नभएदेखि फाल्टै बोसो चाहिँ मैले खान छोडेँ। त्यो पछि मेरो स्वास्थ्य अलि राम्रो पनि भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शरीर खानाको लागि र खाना शरीरको लागि, यानि पेट खानाको लागि र खाना पेटको लागि भनिकन पहिलो कोरिन्थीको पुस्तक 6:13 जो भनिएको छ, यी कुराहरूबाट हामी तर्किएको खण्डमा बाहिरी शरीर पनि स्वस्थ हुन्छ। हामी आइया आथा गर्दै बाँच्न पर्दैन। र पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 6:19 हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन बताइएको छ। र शरीर पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा, शरीरभित्र पवित्र आत्मा परमेश्वर बसोबास गर्नु भएको कारणले गर्दा यो शरीर हाम्रो यानि पवित्र आत्मा परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि हामीले खानेकुरा के खाने के नखाने भनिकन हामी बडो होसियार भइएको खण्डमा हामीले जिन्दगी जिउँदाखेरि आइया आथा गर्दै जिउन पर्दैन। हामी बडो स्वास्थ्यकर राम्रो जिन्दगी जिउँदछौँ। एकदमै ज्ञानी व्यक्ति, एउटा असल छोरा परमेश्वरको, असल छोरी परमेश्वरको भएको प्रकारले हामी जिउँदछौँ। र यो जो खानेकुराले उमेर पनि भन्दैन। जवान अवस्थामा पनि एक व्यक्तिलाई ग्यास्ट्रिक हुन सक्छ, खानाले शरीर बिगार्न सक्दछ। उदाहरणको लागि म भर्खरको जवान थिएँ, धेरै चिप्लो चाप्लो मन पराउँदथेँ, तेलको, तारेको, भुटेको, सेकुवाहरू, यस्तो प्रकारका कुराहरू धेरै मन पराउँदथेँ। र धेरै चिप्लो चाप्लो चिजहरू खाएको कारणले गर्दाखेरि 17-18 वर्षको उमेरमा नै म एकदम ग्यास्ट्रिक भएर यो अनुहारमा पोतै पोतो लागेर एकदम भित्र पोलेर भित्र जलनको अवस्थामा म जिरहेको थिएँ। र त्यही समयमा 18-19 वर्षको उमेरमा मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेँ। ग्यास्ट्रिक भएकोले गर्दाखेरि, ग्यास्ट्रिकले पोलिराखेकोले गर्दा अब बिस्तारै बिस्तारै अल्सर हुन गइरहेको थियो होला। बडा गाह्रो अवस्था भएर जिन्दगी मैले लिएर गइरहेको थिएँ। र त्यो समय डक्टरहरू पनि हाम्रो गाउँहरूमा थिएन र त्यो प्रकारले कुनै सल्लाह सुझावहरू दिने स्वास्थ्य सम्बन्धीका मानिसहरू पनि गाउँमा थिएनन्। र त्यही प्रकारको जिन्दगी जिरहेको थिएँ। बडा जिन्दगी धरापमा थियो। मलाई थाहा छ, लोकल बसहरूमा चढ्दाखेरि त्यहाँबाट मैले सिसाबाट बाहिर यानि झ्यालबाट बाहिर हेर्दाखेरि त्यो ठाउँ नै भन्न घुम्थ्यो, त्यो प्रकारको अवस्था भएको थियो 18-19 वर्षकै उमेरमा। त्यही समयमा जब मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेपछि म बाइबल कलेज BTS गर्नको लागि इन्डियाको, भारतको सिलोङ मेघालयमा गएँ। जाँदाखेरि त्यहाँ गएकै भोलिपल्ट मैले महसुस गरेँ, त्यहाँ त सबै कुराहरू बोइल गरेर खुवाउनु हुँदो रहेछ। यसो किचनमा गएर हेरेको त आलुलाई दुई फ्याक बनाउनु हुँदो रहेछ, सागहरूलाई दुई टुक्रा मात्रै लम्सा लम्साइ पारेको सागहरू, अनि मासु दुई चोक्टा यत्रो यत्रो दुई चोक्टाहरू त्यसरी उ गरेर पानीमा प्याक्ल्याक प्याक्ल्याक हाल्नु हुँदो रहेछ। र मैले मनमा नै सम्झेँ कि अब मरियो भन्ने चाहिँ त्यो प्रकारले सम्झेको, तर मरियो होइन, बाँचियो पो रहेछ। त्यो प्रकारको जो बोइल खानाहरू उहाँहरूले खुवाउनु भयो र बाइबल कलेजमा त्यही प्रकारको बोइल खानाहरू खाँदै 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 आएँ र एक प्रकारको मिठास पनि रहेछ त्यो भित्र। र 4-5 महिनामा त मेरो अनुहारहरू सबै एकदमै ठिक भइगयो, पेट ठिक भइगयो, म त एकदमै स्वास्थ्यकर भइहालेँ। नभएदेखि म 20 वर्षको उमेर जस्तैमा म ग्यास्ट्रिकले एकदमै लखतरन भइसकेको अवस्थाहरू थियो, किनकि पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायमा बताए जस्तो नै पेट खानाको लागि र खाना चाहिँ पेटको लागि हो भन्ने कुराहरू चाहिँ हामीलाई परमेश्वरले दिमाग दिनुभएको छ। कुन खाना खाँदाखेरि मेरो लागि स्वास्थ्यकर छ भनिकन हामी खाना खानु अघि प्रार्थना गर्दै गर्दाखेरि मैले उचित खाना चाहिँ खाइरहेको छु कि छुइनँ भनिकन हामीले सोच्नुपर्ने हुन्छ, किनकि परमेश्वर हामीभित्र वास गर्नुहुन्छ पवित्र आत्मा हुन भइकन, र शरीर पवित्र आत्माको मन्दिर भएको छ र यो मन्दिरलाई हामीले सुस्वास्थ्य राख्ने हाम्रो जिम्मेवारी हो। हाम्रो शरीर जो मन्दिर छ यसलाई सुस्वास्थ्य राखिएको खण्डमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।